जिरो लेभलदेखि मादल सिक्न चाहनुहुन्छ, यो भिडियो हजुरहरूको लागि। ल आउनुहोस् सुरु गरौँ। हामीले मादल लिग्यौँ। मादल लिगेपछि हामीले यसरी नर्मल लिन सकिन्छ। मादलमा दुईटा भाग हुन्छ, एउटा ठुलो एउटा सानो। नर्मली धेरैजसो मान्छेहरूले ठुलो साइज दाहिने हाततिर पार्छन्, तर जता पारे पनि फरक पर्दैन, आफू अनुसार हुन्छ है त। कसैले दाहिनेतिर राख्छन्, कसैले देब्रेतिर राख्छन्, जुन जता राखे पनि केही फरक पर्दैन। हामीले बजाउने ताल हो, ताल राम्ररी बजाए भयो। जुन हाततिर जे राखे पनि केही फरक पर्दैन। मैले चाहिँ ठुलो भाग दाहिने हाततिर राखेँ। मादलको ठुलोतिरको भाग कसरी बजाउने र सानोतिरको भाग कसरी बजाउने, यसको छुट्टै छुट्टै प्रक्रिया हुन्छ। ठुलोतिरको भाग बजाउनको लागि हामीले हातका चारवटा औँला यसरी जोडेर पहिलो लाइन, दोस्रो लाइन, यो दोस्रो लाइनबाट माथितिरको भागले बजाउने। बजाउने कसरी त भन्दाखेरि यसरी यो मादल सिधा हुन्छ, हाम्रो हात पनि यस्तो सिधा हुनु पर्यो है, यस्तो सिधा हुनु पर्यो। यसो राख्ने यसो राख्ने मिल्दैन। यो मादलको ठुलोतिरको भाग भयो, चारवटा औँला जोड्ने, यत्तिको भागले ठ्याक्क चाटीमा ल हेर्नुहोस्, चाटी भनेको यो हो, हाम्रो यो भागलाई चाटी भनिन्छ भने ठ्याक्क औँलाको एले यो दोस्रो लाइनिङले चाहिँ हामीले एमा हान्ने। हात यसरी अलिकति उचालेर, मेरो मादल अलिकति सुस्साएको छ, त्यो ख्यार आवाज आएको छ, त्यसलाई नलिनु होला, हजुरहरूले सिक्ने कोसिस गर्नु। यसरी बजाउनु। सानोतिरको भाग पनि त्यही। यो मादलको सानोतिरको भाग हामीले ट्रेबल भनिन्छ। यसलाई कसरी बजाउने भन्दा तिनवटा औँला यसरी छुट्याउने, चुरी औँला छुट्टै। हामीले जहिले पनि सानोतिरको भाग बजाउँदा चुरी औँलाले मात्रै बजाउनु पर्छ। बजाउने प्रक्रिया सेम हो, ठ्याक्कै यतिदेखि माथिको भागले हान्ने हो। यसले चाहिँ चाटीमा यसरी यसरी औँला उठाएर है गरेर हान्ने। अब हजुरहरूले यसको प्र्याक्टिसको लागि ताङ ताक ताङ ताक ताङ ताक यसरी गर्न सक्नुहुन्छ। यो भनेको ताङ हो भने यसरी रोकेकोलाई ताक भनिन्छ। अब हजुरहरूले प्र्याक्टिसको लागि सबभन्दा पहिला ताल सिक्न भन्दा पनि मादलमा साउन्ड निकाल्नको लागि प्र्याक्टिस गर्नुपर्छ जिरो लेभलको मान्छेले। हजुरहरूले प्र्याक्टिस गर्नको लागि कसरी गर्ने त भन्दाखेरि यो दुई यसै गरी मादल लिने, हात सिधा गराउने, अलिकति उचालेर सबभन्दा पहिला यो ठुलोपट्टिको भागलाई हामीले घी भनिन्छ, सानोतिरकोलाई ताङ भनिन्छ। कसरी बजाउने भन्दा घी ताङ घी ताङ घी ताङ, जबसम्म क्लियर साउन्ड निस्किँदैन तबसम्म यो बजाइराख्ने, घी ताङ घी ताङ, त्यसपछि ताङ घी ताङ घी ताङ घी, त्यसपछि घी ताङ ताङ र घी। हजुरहरूले छुट्टै छुट्टै बजाउन जानेपछि त्यसपछि घी ताङ ताङ घी घी ताङ ताङ घी घी ताङ ताङ घी, बुझ्नु भएको छ? यसरी यो प्र्याक्टिसको लागि मात्रै हजुरहरूले यो प्र्याक्टिस गर्नुभयो भने हात पनि खुल्छ, त्यसपछि साउन्ड पनि क्लियर आउँदै जान्छ है त। र यस्तै धेरै प्र्याक्टिस गर्न चाहनुहुन्छ र स्पष्ट तरिकाले बुझ्न चाहनुहुन्छ भने खेमराज अफिसियल युट्युब च्यानलमा जानुहोला। भाग 2 मा मैले यही कुराहरू सिकाएको छु। र बेसिक लेभलदेखि नै मादल सिक्न चाहनुहुन्छ भने खेमराज अफिसियल युट्युब च्यानलमा गएर भाग 1 देखि सिक्दै जानुभयो भने त्यहाँ मैले धेरै तालहरू सिकाइसकेको छु है त। हस्, नमस्ते।